आज हामी इन्जिनियरिङ म्याथमेटिक्सको फर्स्ट टाइमको एउटा एक्सर्साइज 2 को क्वेसन नम्बर 16 सल्भ गर्न गइरहेका छौँ। यसलाई ध्यान दिएर हेर्नुहोला। हामीलाई यो क्वेसन प्रुभ गर्न दिएको छ। यो म्याथमेटिक्सको हो। म्याथमेटिक्सको ध्यान दिएर गर्नुहोला। हामीलाई यहाँ कन्सेप्ट वाइज क्वेसन दिएको छ। अब म यसलाई सोल्भ गर्ने प्रयास गर्नेछु। पहिला त हामीले यसलाई लेट गरौँ। लेट गरेपछि हुन सक्छ equal to gx upon z equal to log z upon x minus y equal to k let गरौँ। हामी k let गरौँ। और अब हामीलाई थाहा छ कि यो यसलाई हामीले फर्म यो के हामीले माथि लेट गरेका छौँ भने यसलाई मल्टिप्लाई गर्नको लागि हामीले यो तललाई माथिमा ल्याउनुपर्छ। अब हामी गर्छौँ equal to x minus y k let equal to x minus y comma log y equal to k z minus x comma log z equal to k x minus y। अब यसो गऱ्यो हामीले, यो के गरेन, यसले हामीले सबैलाई माथि लगेर मल्टिप्लाईको फर्ममा लेख्यौँ। अब नाउ अब हामी यो यस्तो छ भने हामीले पढेका थियौँ, हामीले फङ्सनमा पढेका यस्तो पढेका थियौँ कि x dy square upon dx छ भने हामी यसलाई यस्तो पनि लेख्न सक्छौँ कि 2y x यस्तो पनि लेख्न सक्छौँ। त्यसले हामीले यो 2 माथिको 2लाई यो तल अगाडि लिएर लेखेका थियौँ। अब त्यसैले म यो एक्सलाई अगाडि लिएर x log z equal to k x minus z comma log k z minus x comma log z equal to k x minus y। साथीहरू, मैले के गरेको छैन, सामान्य यो नर्मल भनेका बनाइराखेको छु। देखिया छ कि देखिया छैन, म एकचोटि चेक गर्ने प्रयास गर्छु। ल, देखिया छ राम्रोसँग। अब नाउ अब लग हामीले यसलाई अझ हामीले अब पहिला यहाँ लेख्यौँ, अब यहाँबाट यसलाई पावरमा लेखौँ त। पावरमा एक्स स्क्वायर एक्स इक्वल टु, किनभने हामीलाई वान लेट गर्नु, एक्सको बारेमा एक्स, वाइको बारेमा वाइ, जेडको बारेमा z equal to one prove गर भनेको थिएन। अब हामीले कन्सेप्ट लगाएर गर्ने हो कि यस्तो क्वेसनलाई हामीले कन्सेप्ट वाइज गर्ने हो। अब वाइको बारेमा y k z minus x comma log जेडको बारेमा जेड, मेरो जेड टू जस्तो हुन्छ, तिमीहरूले बुझ्नु होला। अब के एक्स माइनस वाइको बारेमा जेड और अब हामी यस्तो गरौँ, यो वाला फर्मलाई दायाँ साइडमा र यो लगवाला फर्मलाई बायाँ साइडमा लेखौँ त। Log x x plus log पावरमा y plus log जेडको बारेमा z equal to k x minus y plus z x plus x। यो के कहाँबाट आयो भन्नु होला, सबैबाट हामीले कमन लिएको हौँ। अब हाम्रो minus x plus minus y plus y cancel भयो, z minus z plus z cancel भयो, minus x plus x cancel भयो। अब नाउ अब हामी यहाँ लग कमन लिएर एक्स पावरमा एक्स, वाइको पावरमा वाइ, जेडको पावरमा जेड इक्वल टु लग यहाँ के बचेन, देयरफोर हामी यहाँ लेख्न सक्छौँ के।
Equal to 0। अब के गर्मा 0 भनेको त 1 हो नि त, त्यसैले therefore k log equal to 1 यस्तो लेख्न सक्छौँ हामीले। र अब यो क्यान्सल भयो, यहाँ एक भएपछि यो पावर माथि छ, अब यो क्यान्सल हुँदै तल आउँछ एक्स स्क्वायरमा एक। अब साथीहरू यहाँ हाम्रो मिल्ने जस्तो भयो। अब हामी यो एक ठाउँमा लेखौँ 1, देयरफोर अब यो यहाँबाट यसरी भयो भनेर तिमीहरूले यो यस्तो हालेर देयरफोर प्रुफ, हेन्स प्रुफ लेख्न सक्नुहुन्छ। हेन्स प्रुफ मात्रै लेखौँ, proof. Thank you for watching. पढ्दै गर्नु होला, एक्जामको लागि बेस्ट अफ लक।